नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, आज हामी वाट्सएपको यस्तो ट्रिक्स एन्ड टिप्सको बारेमा कुरा गर्नेछौँ जसको मद्दतले गर्दाखेरि तपाईहरुले सजिलो तरिकाले वाट्सएपमा रहेको म्यासेज, भिडियो र फोटोहरूलाई सजिलो तरिकाले तपाईले ब्याकअप गर्न सक्नुहुन्छ। हजुर साथीहरू, यो ब्याकअप हामीलाई किन आवश्यकता पर्छ भन्ने कुराहरू हुन्छ। ब्याकअप चाहिँ तपाईहरुले चाहिँ नयाँ मोबाइल ल्याउनुहुन्छ, नयाँ मोबाइल किन्नुहुन्छ, तपाईले आफ्नो वाट्सएपलाई चाहिँ अरू मोबाइलमा या तपाईको नयाँ मोबाइलमा ट्रान्सफर गर्नुहुन्छ, त्यो बेला हामीलाई ब्याकअपको अति आवश्यकता पर्छ साथीहरू। साथीहरू, हामीसँग यस्तो इम्पोर्टेन्ट म्यासेजहरू पनि हुन्छन् जुन म्यासेजहरू हामीलाई चाहिँ चाहिन्छ, त्यो जुन म्यासेज एकदमै पुरानो हुन्छ र तपाईले ब्याकअप गर्नुभएको छैन भनेपछि त्यो म्यासेजहरू तपाईको नयाँ वाट्सएप या नयाँ मोबाइलमा चाहिँ त्यो म्यासेज चाहिँ आउँदैन। र हामीले म्यासेज ब्याकअप गऱ्यो भने हामीलाई विभिन्न फाइदाहरू हुन्छ। तपाईले चाहिँ कुनै पनि फाइल या भिडियो तपाईको साथीले पठाउनु भएको छ या कुनै पनि तपाईँ अफिसमा काम गर्दै हुनुहुन्छ भनेपछि त्यो सबै फाइल र फोल्डर तपाईँसँग सधैँ हुन्छ, जसको मद्दतले गर्दाखेरि कहिले कहिले तपाईँले त्यो ब्याकअपको कारणले गर्दा तपाईँले आफ्नो लाइफलाई पनि बचाउन सक्नुहुन्छ। I mean to say त्यसको मद्दतले गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो जब पनि बचाउन सक्नुहुन्छ। कहिले त्यस्तो पनि टाइम्सहरू आउँछ साथीहरू। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, सुरु गर्नुभन्दा पहिला मेरो एउटा सानो रिक्वेस्ट छ, यदि तपाईँले टेक एमपी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला, किनभने हामीले दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी ट्रिक्स र कम्प्लिट माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियो नेपालीमा लिएर तपाईँसँग प्रस्तुत हुने गर्दछौँ। साथीहरू, वाट्सएपको ब्याकअप लिनको लागि सबैभन्दा पहिला हामी वाट्सएप एकाउन्टमा जानुपर्ने हुन्छ। त्यसको लागि हामी चाहिँ वाट्सएप एकाउन्टमा जाउँ। हामीले चाहिँ वाट्सएप एकाउन्टलाई ओपन गर्न गइरहेका छौँ। ओपन गरेपछि तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले देख्नुभएको छ माथि तिनवटा डट, तिनवटा डटमा तपाईँले टच अथवा क्लिक गर्नुहोला साथीहरू। जब तपाईँले त्यसमा टच गर्नुहुन्छ त्यसपछि तपाईँहरू जानुहोला सेटिङ्समा, जुन चाहिँ सबभन्दा तल देखाइएको छ, सेटिङमा तपाईँहरूले टच गर्नुहोला। साथीहरू, जब तपाईँले सेटिङमा टच गर्नुहुन्छ तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू। त्यसपछि हामी जान्छौँ च्याट्स, जुन चाहिँ सेकेन्डमा रहेको छ। च्याट्समा गइसकेपछि तपाईँ जानुहोला च्याट्स ब्याकअपमा जानुहोला, तर जुन छ सेकेन्ड लास्टमा जुन तपाईँलाई देखाइरहेको छ। त्यसपछि तपाईँहरूले च्याट्स ब्याकअपमा क्लिक गर्नुहोला साथीहरू। त्यसपछि तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ जुन चाहिँ मैले लास्ट ब्याकअप छ, तपाईँहरूको यो लास्ट ब्याकअप नहुनु पनि सक्छ साथीहरू, त्यो हुँदैन। साथी त्यो तल देख्नुभएको छ गुगल ड्राइभमा चाहिँ यसको ब्याकअप हुन्छ र गुगल ड्राइभको जुन सेटिङ छ मैले चाहिँ नेभर ब्याकअप भनेको हुन्छ, तपाईँहरूको नेभर ब्याकअप हुन्छ, त्यसलाई तपाईँले टच गर्नु होला। टच गरिसकेपछि तपाईँहरूसँग यस्तो खालको एउटा अप्सन आउँछ साथी, जस्तै अब हामीले चाहिँ दैनिक रूपमा गर्ने हो कि होइन, विकली गर्ने हो, हप्तामा गर्ने हो या महिनामा गर्ने हो, या चाहिँ तपाईँले जब आफूले चाहिन्छ तब गर्ने हो, त्यो तपाईँमा निर्भर पर्छ। तपाईँले दैनिक गर्न चाहनुहुन्छ या मन्थली गर्न चाहनुहुन्छ या म्यानुअली गर्न चाहनुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ कि अटोमेटिक होस् त तपाईँ डेली पनि गर्न सक्नुहुनेछ या तपाईँले चाहिँ विकली पनि गर्न सक्नुहुनेछ। या साथी म चाहिँ अब ओन्ली when I ट्याबमा टच गर्छु। ओन्ली when I ट्याबमा टच गर्ने तपाईँहरूले चाहिँ आफ्नो एउटा एकाउन्ट चुज गर्न लाउँछ। यदि तपाईँहरूसँग कतिवटा एकाउन्ट छ, मेरो चाहिँ दुईवटा एउटा एकाउन्ट देखाएको छ भनेपछि तपाईँले कुनै पनि एउटा एकाउन्टलाई चुज गर्न सक्नुहुन्छ साथीहरू। एउटा एकाउन्टलाई चुज गर्नु होला, जुन चाहिँ म चाहिँ फर्स्टको एकाउन्टमा राखिरहेको छु। त्यसपछि तपाईँहरूले चाहिँ जस्तै चुज गर्ने साथ यो चाहिँ डिसिपियर हुन्छ साथीहरू। यसले चाहिँ गुगलबाट चाहिँ अथोराइज ल्याउँछ र यसले चाहिँ अब हाम्रो ब्याकअपलाई गुगल एकाउन्टमा राख्छ साथीहरू। त्यसै गरी तपाईँ तल देख्नुहुन्छ एकाउन्टमा चाहिँ यदि तपाईँ एकाउन्ट चेन्ज गर्न चाहनुहुन्छ पछि भने पनि तपाईँले एउटा सजिलो तरिकाले गर्न सक्नुहुनेछ साथीहरू एकाउन्टलाई। त्यसपछि साथीहरू यो चाहिँ ब्याकअप ओभर छ, जुन मैले चाहिँ ओन्ली विथ वाइफाई राखेको छु। तपाईँ त्यहाँ टच गर्नु भने वाइफाई र सेलुलर डाटाबाट पनि गर्छ। सो it's much better तपाईँले वाइफाईमा ब्याकअप राख्नु होला, किनभने जब तपाईँ डाटा युज गर्नुहुन्छ तपाईँको डाटा सबै खतम हुने सम्भावना धेरै हुन्छ। सो त्यसपछि हामी चाहिँ वाइफाईमा राख्छौँ, जब पनि हाम्रो मोबाइलले वाइफाई पाउँछ तब यो वाट्सएपले हाम्रो ब्याकअप चाहिँ गुगल ड्राइभमा लगेर राख्छ साथीहरू, जसको मद्दतले गर्दाखेरि सजिलो तरिकाले हाम्रो आफ्नो जुन म्यासेजहरू, मिडिया फाइल जे पनि चिजहरू हुन्छ जुन वाट्सएपमा आएको, त्यो पछि हामीले सजिलो तरिकाले ब्याकअप गर्न सकिन्छ। या हामीले चाहिँ आफ्नो मोबाइललाई या आफ्नो वाट्सएपलाई नयाँ मोबाइलमा ट्रान्सफर गर्दाखेरि या नयाँ मोबाइल ओपन गर्दाखेरि सजिलो तरिकाले सम्पूर्ण आफ्नो म्यासेज हिस्ट्री साथीहरू चाहिँ एकदम छिटो र छिटो तरिकाले आउँछ साथीहरू। र साथै तपाईँले देख्नुभएको छ इन्क्लुडिङ भिडियो भने चाहिँ मसँग 149को भिडियो ब्याकअप रहेको छ भने त्यस्तै तपाईँले चाहिँ यदि भिडियोहरू पनि ब्याकअप गर्न चाहनुहुन्छ भने यसलाई चाहिँ तपाईँ टच गर्नु होला। टच गरेपछि राइट चिन्हहरू आउँछ, त्यसपछि तपाईँले यसमा चाहिँ भिडियोहरू पनि सजिलो तरिकाले ब्याकअप हुनेछ साथीहरू। र साथीहरू आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.